महान चाड तीज नजिकिँदै गर्दा पार्टी प्यालेसमा जम्मा भई दर खाने कार्यक्रमहरू भइरहेको थियो। श्रीमती दर खान गएकी थिइन्, श्रीमान अफिस गएका थिए भने छोराछोरीहरू घरमा पढिरहेका थिए।
दिदी दिदी, मलाई कस्तो भोक लाग्यो, के खान देऊ न।
मामुले केही बनाएको छैन, फ्रिजमा पाउरोटी छ, त्यही खाऊ ल।
हस् दिदी।
ओहो, मेरो छोराछोरी कति ज्ञानी भएर पढेको।
बाबा बाबा, भाइलाई धेरै भोक लाग्यो रे, के खान दिने?
मामले खाजा दिन अनि मामु खोइ त?
मामु त दर खान जानु भएको छ बाबा।
कति खानु पर्ने तिमीहरूको मामलाई दर? ल, म तिमीहरूलाई खाजा ल्याइदिन्छु।
हस् बाबा।
ल ल्यौ, पहिला खाजा खाऊ।
हुन्छ बाबा। जेलैमा हो जेलैमा, सरी जेलैमा, जेलैमा हो जेलैमा, सरी जेलैमा। Hello my dear children.
जाऊ जाऊ, तिमीहरू आफ्नो कोठामा गएर पढ।
हुन्छ बाबा।
तिमीले यो के गरेको?
Why? What happened? के भयो?
दिनदिनै दर खाने भन्दै हिँड्ने छोराछोरी घरमा भोकै।
धेरै लाग्नु भएन बुढा।
अरे उठ उठ, कहाँ बसेको? यहाँ बस। कसरी सम्हाल्ने होला यस्तो बुढीलाई? तीजले पनि बर्बाद नै पार्ने भयो।
तीजको लहरा आयो बरिलै, तीजको लहरा आयो बरिलै, तीजको लहरा आयो बरिलै, तीजको लहरा आयो बरिलै। तीजको लहरा आयो बरिलै, तीजको लहरा आयो बरिलै।
बुढा बुढा, मलाई 10,000 दिन्छु न।
10,000 किन चाहियो? 10,000
सपिङ गर्न नि।
तीजको सपिङ गर्न पनि 10,000 चाहिन्छ र?
चाहिहाल्छ नि, त्यतिले पनि पुग्दैन होला।
मसँग पैसा बोर्डमा फल्छ र?
साथीहरूलाई पनि गिफ्ट दिनै पर्यो, आफू पनि नयाँ लुगा लाउनै पर्यो, त्यतिले पनि पुग्दैन होला।
नसकिने भयो मेरो बुढीसँग पनि। ल, मसँग 7,000 छ, यतिले नै पुरा।
हे, जहिले किच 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 किच।
ओहो, दर खानाले सबै साथीहरूलाई बोलाउनु पर्ने, फोन गर्नु पर्यो। हेलो हेलो स्मारिका।
हेलो।
आउने शनिबार मेरो घरमा तीजको प्रोग्राम छ, आऊ ल।
हुन्छ, आइहाल्छु नि। अरू साथीहरूलाई पनि बोलाउ ल।
ल ल, गर्नुपर्छ है।
बाई। हुन्छ, बाई बाई।
बाई। ओहो, तीजको लागि सपिङ जानुपर्ने।
मम्मी मम्मी, म पनि सपिङ गर्न जान्छु नि।
पर्दैन, घरमा थपक्क बसेर पढ्ने।
Please mummy.
पर्दैन जान।
के भएको छोरा, किन रोको?
मम्मीले कुटिछ।
तिमीले किन तिम्रो छोरा मेरो छोरालाई पिटेको?
छैन है, मैले छोरालाई पिटेको।
किन रोको?
खै म किन रोको, मलाई पनि थाहा छैन।
अनि तिमी चाहिँ यति चिटिक्क बनाएर कहाँ हिँड्न आँटेको?
म तीजको सपिङको लागि जान आँटेको।
जहिले लिनुपर्ने मेरो बुढीलाई पनि घरमा ठपक्क नबसेर।
सबै महिलाहरू दर खाने जम्मा भएर रमाइलो गर्न थाले।
आज त रमाइलो गर्नुपर्छ है। आज रमाइलो गरेर टिकटक टिकटक बनाउने।
ल हुन्छ हुन्छ। हेलो, कस्तो छ तिमीहरू?
कस्तो छ तिमीहरू?
म पनि ठिकै छ नि।
ए वाह, कस्तो
कस्तो राम्रो गहना रहेछ है।
कस्तो
राम्रो छ है।
कस्तो
अब टिकटक
बनाऊ यार। अब हामी टिकटक बनाऊँ ल।
तीजको लहर आयो बलिलै, तीजको लहर आयो बलिलै, गाउँ सहर घुमेर दिदी र बहिनी नाचौला मिलेर नानी सैनी। तीजको लहर आयो बलिलै, तीजको लहर आयो बलिलै।
आज थाहा छ, आज मेरो बुढाले त धन्न मलाई मारेन।
किन नि? किन नि?
रक्सी खाएछु अनि बुढे भमिट भएछ। आज म होस् होस्, म त कहिले पनि म त वाइन साइन छुँदिनँ आज।
मेरो पनि बुढाले धन्नै मारेन नि।
किन हो त्यसो फेरि?
मैले धेरै वाइन खाएँ नि, त्यही भएर।
हामी त एउटै रहेछ। अनि तेरो?
ए, मेरो बुढाले पैसा दिएन, मैले 10,000 मागेको, त्यहाँ 7,000 मात्रै दिइरहेछ।
तेरो चाहिँ बुढाले के अरे?
मेरो त बुढा त त्यस्तै हो।
के त्यस्तै भन्नु?
थोरै पैसा मागेछु, पैसै दिएन, 1 रुपियाँ त दिएन मलाई।
हेर हेर ज्ञानचिन, हामी टेन्सन नलिउँ, अब गीत बजा न जा।
जा।
बाई बाई। पिउँदिन भन्न भन्दै पिलायो साथीले। म त आज पिउँदै पिउँदिनँ।
म त आज नछाइकन पिउँछु। हाम्रो संस्कृति, हाम्रो मौलिकता यसरी विकृतिमा परिणत हुँदैछ। एक दिनको व्रतको नाममा महिनाभरि यसरी दर खानु के जरुरी थियो र? ल खानु त खाए, तर दरको महत्त्व के हो? कसरी र कहिले के खानुपर्ने थियो? हामीले ठिक गरिरहेका छौँ कि छैनौँ, एकचोटि मनन गरौँ। तीजको